मेरो नै भागबाट। बाउ कस्ता थिए, आमा नि छन् टुहुरी नातिनी, दलितको जुनी। नातिनी थे टुहुरी भई सबैको काखबाट। हे पापी दैव सखा भई परिस मेरो नै भागबाट। नातिनी थे टुहुरी भई सबैको काखबाट। हे पापी दैव सखा भई परिस मेरो नै भागबाट। बाउ कस्ता थिए।
टुहुरी नातिनी।
झन् साथी छानेको त मेरै किताब चोरेर रहेछ। तैँले मेरो किताब किन चोरिस्?
यहाँ के भइरहेछ यहाँ?
यसले मेरो किताब चोर्यो।
त्यो किताब फिर्ता देऊ त नानी अहिलेलाई। के गरेको नानी तिमीले यस्तो?
काका, मलाई पढ्न मन लागेको थियो, त्यसैले चोर्न म बाध्य भएँ।
मलाई भनेको भए म कपी किताब किनिदिइहाल्थेँ नि। ल अबदेखि यसो नगर है, ल हिँड जाउँ, उठ।
गजिनी, अब समय आएको छ, हामीले छोराको बिहे गर्नुपर्छ, नत्र यसले हाम्रो परिवारको इज्जतमा दाग लाग्ने खतरा छ।
हुन त हो, हजुरको कुरा पनि ठिकै हो, तर बिहे गर्न म चाहन्छु कि छोरा आफै तयार होस्। यदि हामीले छोराको कुरै नसुनी छोरालाई जबरजस्ती बिहे गरायो भने छोरा पछि हामीसँग रिसाउने पो हो कि?
अहिलेको अवस्थामा जबरजस्ती सही छ, इज्जत गुम्यो भने गाउँलेले कुरा काट्छन्।
बिहे जस्तो कुरो केही समय कुर्ने हो कि? कतै चाँडै गर्दाखेरि गल्ती त हुँदैन।
ठिक छ नि त, म एकचोटि छोरासँग सल्लाह गर्छु। हामीले छोराको खुसी र परिवारको इज्जतको दुवै ध्यान दिनुपर्छ।
म चाहन्छु कि बिहेको तयारी भव्य र सभ्य होस्, नत्र यी गाउँलेले पछि दोष लगाउँछन्।
त्यो सबै कुरा म मिलाएर अगाडि बढ्छु।
म त चाहन्छु कि छोरा खुसी होस्, हामीले उसको इच्छा विरुद्ध केही काम गर्नु हुँदैन।
छोरा खुसी होस् अनि यी गाउँलेहरूलाई सन्तुष्ट मिल्नेछ।
म बुझ्छु ढिला गर्ने समय छैन। मेरो पहिलो प्राथमिकता भनेको छोराको खुसी हो, अनि मात्र घरको इज्जत हो, बुझ्नुभयो?
छोराभन्दा हाम्रो परिवारको इज्जत ठुलो हो। छोराले त एक दिन बुझिहाल्छ नि।
एकचोटि छोरालाई राखेर सल्लाह पो गर्ने हो कि? यदि छोराले मान्यो भने गरौँला नि, के ठुलो कुरा भयो त, रहरको छोरो हो।
ल ठिक छ, तर यो काम हामीले चाँडै गर्नुपर्छ।
आमा, आज तपाईँ जेल जानुभएको थियो, कस्तो छ उहाँलाई? ठिक त हुनुहुन्छ होला नि है?
छोरी, मैले उहाँलाई भेटेँ, तर उहाँको अनुहार थाकेको देखेर मेरो यो मन झन् भारी भयो। शरीर त ठिक छ, तर ती आँखाले बोल्दै थिए कि उनी भित्रैदेखि गल्दैछन् भनेर।
आमा, उहाँले के भन्नुभयो? कहिले निस्किनुहुन्छ रे? केही बताउनु भयो त?
उहाँले मलाई आँखामा हेरेर भन्दै थिए कि सहन गर, समयले एक दिन कुरा मिलाउँछ भनेर। तर कति समय लाग्छ म आफैले थाहा पाइनँ। जेलको ढोका रातो हुँदा जस्तो सुकै कुरा पनि कठोर हुँदो रहेछ छोरी।
मैले एउटा विकल्प खोजेँ आमा, म त विदेश जान्छु। दिनहुँ यहाँ पीडासँग जुधेर मर्नुभन्दा टाढा गएपछि कमसेकम पीडा त शान्त हुन्छ।
तिमीले त मलाई साथ देलाउ भन्ठानेको थिएँ, तिमीले पनि छोडेर जाने कुरा गर्दैछौ छोरी। तेरो बाउ फर्केर आएपछि हामी फेरि उभिनेछौँ।
कहिले निस्किन्छन् त बाउ? कतिन्जेल पर्खिने हो आमा?
कहिले छुट्ने भन्ने कुरा हाम्रो हातमा छ र?
म परदेश गएर पैसा कमाउँछु, त्यो पैसाले बाउलाई जेलबाट निकाल्छु आमा। मैले बुझिसकेँ, न्याय पनि पैसामा बिक्छ भनेर। दुःख र अन्याय टुलु टुलु हेर्न बाहेक केही गर्न सकेको छैन।
सानो मान्छे भएर ठुलो निर्णय गर्नु उपयुक्त हुँदैन छोरी। तिमीले विदेश जाने सपना छोडिदेऊ।
आमा, म बाउलाई एकचोटि भए पनि हेर्न चाहन्छु अनि सोध्न चाहन्छु तिमीलाई कस्तो छ भनेर।
तँलाई थाहा छ नि अहिले हामी कस्तो अवस्थामा छौँ भनेर।
मेरो मनले केही बोल्छ, बाउलाई देखेर मैले जिन्दगीको अर्थ महसुस गरेकी थिएँ, तर त्यो आज लुकेको छ।
हामीले कानुनको सहयोग खोज्नुपर्छ।
म बुझ्छु आमा, विदेश जाने निर्णय मेरो लागि कति कठिन छ भनेर, तर म तयार छु आमा, म जान चाहन्छु।
तेरो बाउ पनि जेलमा छ, तँ पनि विदेश जाने कुरा गर्छिस्, तँलाई मेरो माया लाग्दैन? नजा छोरी, म कसरी बाँच्न सक्छु एक्लै? हामीले इज्जतको लागि होइन, जीवनको लागि जिउनुपर्छ। म तिमीलाई हेरेर पीडा लुकाएर बाँचिरहेको छु छोरी।
यहाँका मान्छेले कस्तो नजरले हेर्छन् तपाईँलाई थाहा छैन। म त डराइरहेकी छु आमा, कतै मेरो इज्जत जाने हो कि भनेर।
छोरी, हाम्रो जीवन कर्मले बनाउँछ, आँखाले होइन।
ओहो पण्डितजी, कता लाग्नुभयो?
म त्यहाँ पल्लो गाउँमा जजमानका श्राद्ध थियो, त्यही श्राद्ध गरौँ कि भनेर जान लागेको।
ए, तपाईँले त्यो सरिताले भेट्न खोज्दै थिए, केही महत्त्वपूर्ण काम छ भन्ने थिए।
के काम रहेछ त्यस्तो? अस्ति भेट्दा त केही कुरा गरिनन्।
खै मलाई त थाहा भएन, एकचोटि भेट्न चाहिँ पठाइदियो भन्दै थियो। कहिलेकाहीँ त केही बुझ्दिनँ, खै पूजासुजा के के छ भन्दै थियो।
सत्य बुझ्न समय लाग्छ। पूजा केवल हातको काम होइन, मनको काम हो। जब मनले स्वीकार्छ नि, तब मनको कुरा सबै सिद्ध हुन्छ। बुझ्नुभयो?
भनेको जस्तो काम पनि गर्न सकेको छैन। कहिलेकाहीँ त मलाई डर पो लाग्न थाल्यो।
यदि तपाईँ तयार हुनुहुन्छ भने जस्तो सुकै परिस्थिति पनि सामना गर्न सकिन्छ।
गल्तीले सबै बिग्रिन्छ, म त आफ्नो घर परिवारमा जिम्मेवारी छु।
गल्तीले पाठ सिकाउँछ, हामीले सही बाटो रोज्नुपर्छ।
के मेरो प्रयासले सफल हुन सक्छु र?
असफलताले सबै काम नष्ट हुन्छ। कमसेकम सानो प्रयास त गर्नुहोस्। पूजा केवल कर्म होइन, यो त भावना र विश्वासको मिश्रण हो। जब तपाईँको मन समर्पित हुन्छ नि, तब सबै कुरो ठिक हुन्छ।
ठिक छ, म मेरो मनको कुरा सुन्छु र मनले जे भन्छ म त्यही गर्छु।
हुन्छ नि त। म पहिला पल्लो गाउँमा गएर श्राद्ध सिद्धाउँछु, अनि सरिताको कुरो के रहेछ बुझौँला नि त।
ल ल हुन्छ पण्डितजी, अहिले म पनि लागेँ।
छोरा यहाँ आऊ त।
हजुर बाबा, के थियो होला?
अब तिमीले बिहे गर्नुपर्छ। हाम्रो परिवार र गाउँको इज्जत यसमै छ, बुझ्यौ?
बाबा म बुझ्छु, तर मैले आफ्नै जीवनको उद्देश्यमा ध्यान दिन चाहन्छु। बिहे गरेर त्यो बाटोबाट हट्न चाहन्न बाबा। म
तिमीले गाउँको परिवारको इज्जतको ख्याल गर्नुपर्छ।
मेरो जीवनको लक्ष्य फरक छ। म आफ्नो सपना पुरा गर्न चाहन्छु। बिहेले मलाई रोक्छ।
म तिमीलाई 2 दिनको समय दिन्छु, सोचेर मलाई जवाफ देऊ।
म आफ्नो निर्णय आफै लिन्छु। जबरजस्तीले कुनै पनि कुरा सफल हुँदैन बाबा। बुवा, म सधैँ सोच्ने गर्छु परिवारको इज्जत पनि महत्त्वपूर्ण छ, तर मेरो सपना, मेरो लक्ष्य, मेरो जीवन हो। म त्यसको लागि सधैँ लड्ने गर्छु।
छोरा, जीवनभन्दा सबैभन्दा ठुलो कुरा इज्जत हो। तिमीले मैले भनेको कुरा मान्नुपर्छ, बुझ्यौ?
इज्जत पनि ठुलो कुरा हो, तर मैले पनि त जीवनमा केही गर्नु पर्यो।
अब ढिला भइसक्यो छोरा, तिमीले जसरी नै बिहे गर्नै पर्छ।
म अहिले मेरो उद्देश्यमा समर्पित छु। मैले बिहे गर्ने सोच बनाएको छैन।
गोरु टिप्यो भनेको लेउ लाएर किरा परेर यस्तो भइसक्यो। नमस्ते दाईहरू, कहाँ चल्नु भएको नि?
नमस्ते।
हामी तिमीलाई नै भेट्न आउँदैछौँ।
मलाई रे लौ के काम थियो नि?
सुन सरिता, यदि तिमीले हामीले भने जस्तो काम गर्यो भने नि तिम्रो जीवनमा पैसै पैसा हुन्छ।
मलाई थाहा छैन यदि मैले यस्तो काम गर्दा के हुन्छ भनेर।
हामीले सबै मिलाइसकेका छौँ, तिमी चिन्ता नगर,
म बुझ्छु, म डराइरहेको छु, तर यदि कतै केही गलत भयो भने?
त्यो डर तिमीले छोड्नुपर्छ। हामीले तिमीलाई सुरक्षित राख्छौँ।
पैसा त मेरो हातमा आउँछ नि।
त्यो राम्रो हो। तिमीले हामीले भने अनुसारले काम गर्यौ भने भने जति पैसा पाउँछौ।
भरोसा राख। अहिले हामी जान्छौँ।
मैले छोरालाई सम्झाएँ तिमीले अब बिहे गर्नुपर्छ भनेर, तर उसले मानेन। अब के गर्ने त?
मलाई थाहा छैन, मेरो मन पनि भारी छ। मैले उसको दुःख देखेकी छु। म त उसको भावनालाई पनि बुझ्छु अनि घरको जिम्मेवारी पनि थाहा छ।
म पनि चाहन्छु नि छोरा खुसी होस् भनेर, तर कहिलेकाहीँ उसले गरेको गलत कामले कतै हामीलाई अप्ठ्यारो त पर्ने होइन।
हामी ढुक्क हौँ न, उसको आफ्नै मनले निर्णय लिनेछ। बस हामी दुवैजनाले उसलाई साथ दिउँ।
उसले मैले भनेको नमान्दा मेरो मन आज साह्रै भारी भएको छ। मैले उसलाई धेरै सम्झाएँ, तर उसले मैले भनेको मानेन।
हामीले उसलाई धेरै पीडा दिनु हुँदैन।
म बुझ्छु, तर परिवारको सम्मान र जिम्मेवारीले मलाई दबाब दिन्छ। के हामी पर्खिन सक्छौँ? म त थाकिसकेँ।
हामीले एक अर्कालाई साथ दिनुपर्छ। हामीले कहिलेकाहीँ भोगेको पीडा उसको सम्मान इज्जतको लागि मात्र हो।
अब म ढिला गर्ने छैन। छोराको बिहे म जसरी नै गर्छु। तिमी रिसाए रिसाउ, खुसाए खुसाउ।
आज बुढालाई के भएछ? साह्रै रिसाएर फन्केर पो हिँडे। छोराले केही भन्यो कि क्या हो?
दिदी, आज मेरो मन भारी भएको छ। गाउँलेहरूले हामीलाई किन यति धेरै पीडा दिएका होला नै? म त सोच्नै सक्दिनँ। यी सबै पापीहरूले हाम्रो जीवन कठिन बनाएको छ, कठिन।
मलाई नि त्यही लाग्छ राधिका।
दिदी, म त सधैँ रोइरहेको हुन्छु। गाउँलेले दिएको पीडा मेरो मनमा घाउ बनेर बसेको छ।
म बुझ्छु राधिका, म पनि पीडित छु, तर हामीले हामी कमजोर भएको कुरा यो गाउँलेलाई देखाउनु हुँदैन।
मलाई त लाग्छ मेरो जीवनमा खुसी फर्केर आउँदैन होला। म भित्रबाट चिच्याउन खोज्छु, तर मेरो आवाज सुनिन्न।
राधिका, कहिलेकाहीँ म पनि भित्रभित्रै रोइरहेकी हुन्छु। हामीले एकअर्कालाई साथ दियौँ भने मात्रै अगाडि बढ्न सक्छौँ।
हो दिदी, हामी कमजोर भयो भने गाउँलेले फेरि दुःख दिन सक्छन्। मलाई त डर लागिरहेको छ, म त सहन सक्दिनँ होला।
डर स्वाभाविक हो, तर डरको कारणले हामीले हार मान्नु हुँदैन। हामीले यो सम्झिनुपर्छ कि गाउँलेले दिएको पीडा हाम्रो शक्ति हो भनेर। हामीले पीडा कम गर्दै अगाडि बढ्नुपर्छ।
मेरो मन हलुका भएको छ। मेरो पीडा मैले तपाईँलाई सुनाएँ।
ल अहिले म जान्छु है, राम्रोसँग बस, आफ्नो ख्याल गर है।
हुन्छ दिदी।
ओइ सुन त, हामीले दिमाग त लगायौँ, तर त्यो सरिताले काम गर्छ कि गर्दैन, म त दुविधामा छु यार।
त्यसैले त हामीले पनि ध्यान दिनुपर्छ क्या। त्यसले तलमाथि गऱ्यो भने त हामी पनि फस्छौँ नि फेरि।
के चिन्ता गरेको, हामीले सबै काम तयारी गरेका छौँ, हाम्रो काम सफल हुन्छ।
यो काम खतरा छ, हामीले जोखिम त लियौँ, कतै हामी फस्ने त होइनौँ।
हो, म बुझ्छु, हामीले साहस देखाउनुपर्छ।
गल्ती भयो भने त्यो सरिता मात्र होइन, हामी पनि फस्नेछौँ।
गल्ती रे, त्यसले गल्ती गर्दिन, पैसालाई मान्छेले ज्यान दिन त तयार हुन्छन्। मलाई थाहा छ सरिताले ढिला गर्दिन, त्यसले काम बनाउँछ।
सबै कुरा हामीले सोचे अनुसार हुनुपर्छ। अब त केवल कदम चाल्न मात्र बाँकी छ।
मलाई थाहा छ सरिताले ढिला गर्ने छैन, त्यसले काम मिलाउनेछ।
हाम्रो एकता नै साहसको प्रतीक हो।
मलाई विश्वास छ त्यो सरिताले काम गर्छ है भनेर। धन देखेपछि महादेवको तीन नेत्र त खुल्छ भन्छन्, जब त्यो त मान्छे हो। जाउँ नि अहिले।
होइन, को रहेछ यहाँ कटेपटे गर्छ त दाउरा भाँचे आऊ कि के हो? लौ के गरेको यहाँ?
दाउरा भाँच्दैछु त जिमी सर।
दाउरा भाँचेको रे? कसलाई सोधेर भाँचिस्? किन बोल्दिनस्? कसलाई सोधेर यो दाउरा भाँचिस् भनेको? साना जात भएर अझ ठुल्ठुलो कुरा गर्ने? अझ नसोधिकन यहाँ आएर दाउरा सानो जात भएर ठाउँमा बस्न नसक्ने होइन? लु तँलाई, लु खा, लु, लु। तेरो दाउरा, तेरो दाउरा, तेरो डोको, तेरो डोको, तेरो डोको, तेरो लु लैजा दाउरा, लु लैजा, लु लैजा त। कसरी लागिरहेछस्? अबदेखि यहाँ उता जा, उता जा, उता जा, उता जा, नसोधिकन अझ। अब
हेर्नुहोस्, यो बेला उपयुक्त छ। गाउँलेहरू बिहानसम्म सुतेर बसेका हुन्छन्। हामीले यो समय गुमायो भने नि हाम्रो ठुलो नोक्सान हुन्छ।
तर कुरो सही छ, सावधानी अप्नाउनु पर्छ। पण्डितको ढुकढुकी हाम्रो डर दुवै यहाँ छ।
तपाईँहरूलाई याद छ नि मूर्ति कसरी बाहिर लानुपर्छ भनेर।
तर गाउँलेले चाहिँ आवाज नउठाओस् नि।
यदि हाम्रो केही गल्ती भयो भने गाउँलेले हामीलाई लखेटी लखेटी धनुष भाँच्नेछन्।
तर त्यो मूर्ति हामीले ध्यानपूर्वक निकाल्नुपर्छ।
त्यसैले हामी काँधमा काँध मिलाएर अगाडि बढ्नुपर्छ।
आज हामी सफल भयो भने हाम्रो नामको इतिहास रचिन्छ।
तर इतिहास लेख्नुभन्दा पहिला हामीले काम त गर्नु पर्यो नि।
समय नष्ट नगरिकन आजै काम गर्नुपर्छ।
त्यो मन्दिर त पण्डितको घर छेउछाउमा छ, कतै त्यो पण्डितले अवरोध त गर्ने होइन।
त्यो पण्डितलाई कसरी ठिक पार्नुपर्छ मलाई थाहा छ।
अब म देखाउँछु हाम्रो योजना कसरी सफल हुन्छ भनेर। मूर्ति त हल्का छ, तर मनमा डरै डर छ।
डराउनुको सट्टा हामीले यसलाई अवसर मान्नुपर्छ। तपाईँहरू चिन्ता नलिनुहोस्, त्यो मूर्ति आज राति निकाल्ने नै छौँ। हामी मूर्तिलाई हलिन नदिउँ, एकसाथ अघि बढौँ।
ल ठिक छ केटा हो, अहिले जाउँ।
राधिका, ए राधिका, त कहाँ जान लागि?
हजुर दिदी, म तल मङ्गली दिदीको घरसम्म जान लागेकी।
अनि तैँले सुनिस् राधिका, पण्डितले त यो गाउँमा गलत काम गरे रे त।
पण्डितले फेरि गल्ती गर्यो भने हाम्रो धैर्यको अन्त्य हुन्छ। सरिता दिदीलाई जे भयो त्यो मेरो मनमा गहिरो चोट छ।
अब पछि हट्ने समय छैन राधिका, हामीले साहस देखाउनुपर्छ।
यस्तो पापीको सामना गर्दा कतै हामी जोखिममा त पर्दैनौँ?
न्यायको लागि हामीले कदम चाल्नै पर्छ।
मेरो हृदयभित्र क्रोध छ दिदी, फेरि पनि सरिता दिदीलाई चोट लाग्न दिन सकिन्न।
डर स्वाभाविक हो, तर हाम्रो उद्देश्य स्पष्ट छ, पापीको सामना गर्नुपर्छ।
पण्डितले फेरि गल्ती गर्यो भने हाम्रो धैर्यको अन्त्य हुन्छ।
हामीले डरलाई भुलेर एकअर्कामा भरोसा राख्नुपर्छ राधिका। अब समय आयो पण्डितको अन्यायलाई देखाउनै पर्छ। गाउँको सम्मान बचाउनलाई हामी तयार हुनुपर्छ, बुझ्यौ?
पण्डितले फेरि गल्ती गर्यो भने हाम्रो धैर्यको अन्त्य हुन्छ।
पण्डितले गरेको गल्तीलाई सजाय दिनै पर्छ।
मेरो मनभित्र त पीडा छ। हाम्रो साहस र भरोसाले हामीलाई अघि बढाउँछ। हाम्रो उद्देश्य केवल न्याय र सुरक्षा हो। हामी सफल हुन्छौँ। मैले सोचिरहेको छु यो कामले गाउँमा ठुलो समस्या आउँछ।
हो नि, तर के गर्नु, यो गाउँमा पण्डितलाई सबैले मान्छ।
ल दिदी, अहिले म जान्छु, भोलि गाउँको भेलामा भेटौँला।
ल ल राधिका।
अन्यायको विरुद्ध हामीले कठोर कदम चाल्नुपर्छ।
हो नि दाजु, अब हामीले सबै कुरा खुलेर बोल्नुपर्छ। यदि पण्डितले गल्ती नगरेको भए गाउँलेले त्यसै भन्दैनथे।
पण्डितले गल्ती गरेकै हो, आफूलाई ठुलो जात भन्थ्यो, नजर त गिद्धे रहेछ, गिद्धे।
मलाई त्यो पण्डितको नजरमाथि पहिल्यैदेखि शङ्का थियो। पण्डितले सजाय पाउनै पर्छ दाजु।
पण्डितलाई बचाउन सक्लान्, तर हामीले आवाज उठाउनुपर्छ।
सत्य बाहिर ल्यायो भने सबैको पीडा कम हुन्छ।
ल अहिले म जान्छु है।
हस् दाजु।
हेर यो अलक्षिणी, मलाई देखेपछि अलिकति छेउ लाएर हिँड्न सक्दिनस्?
आउँदै थिएँ, छेउ लाग्नै बिर्सेछु।
अझ थुतुनो चलाउँछस्?
कजिनी, तपाईँ किन यसरी सधैँ मलाई गाली गर्नुहुन्छ?
अझ मेरो साइड बिगार्नु छ, अझ थुतुनो थुतुने, लु लु लु, अझ मसित थुतुनो चलाउँछस् अझ? होइन भयो कि अझ सानो जात भएर अलि छेउ लाएर हिँड्नु त कहाँ कहाँ, मसित थुतुनो चलाउने भयो कि? जगल्टाइदिन्ला, अलि ठाउँमा हिँड।
नमस्ते कजिनी।
नमस्ते नमस्ते।
त्यो पण्डित हाम्रो घरको सान भन्नुहुन्थ्यो नि, त्यसले त सरितामाथि हातपात गरेछ।
तैँले कुन आधारमा त्यो पण्डितलाई दोष लगाउँदैछस्? जबसम्म आफ्नै आँखाले देखिँदैन तबसम्म कसैलाई त्यसरी आरोप लगाउन मिल्दैन।
मैले मात्रै दोष लागेको होइन, गाउँभरि हल्ला फैलिएको छ कजिनी।
यदि त्यो हल्ला झुट भयो भने त के गर्छस्?
त्यसले त्यत्तिकै त पक्कै भनिन होला।
ल ठिक छ, यदि सरिताले आफ्नै मुखबाट खोली भने सत्य तथ्य के रहेछ थाहा हुन्छ।
सरिता पनि रुँदै गाउँभरि भन्दै थिए, पण्डितले मलाई हातपात गर्यो, जबरजस्ती गर्यो भनेर।
गल्ती जसले गरे पनि त्यो स्वीकार्य हुँदैन। गल्तीको अन्तिम परिणाम भनेको सजाय नै हो।
कहिलेकाहीँ परिणाम हामीले सोचेको भन्दा फरक हुन्छ कजिनी।
यदि त्यो पण्डितले गलत गरेको रहेछ भने त्यसले सजाय अवश्य पाउँछ, बुझिस्? तैँले चिन्ता गरिराख्नु पर्दैन।
काई साहब, तपाईँ अहिलेसम्म के हेरेर बसिरहनु भएको? यदि यो गल्ती सानो जातको भए ठुलो मानिन्थ्यो।
हो, पण्डितले गरेको काम गलत छ।
पण्डितले सजाय पाउनै पर्छ काजी साहब।
तपाईँहरूको पीडा मैले महसुस गरेको छु। भोलि भेलामा पण्डितलाई बोलाएर जवाफ दिन लाउँछु।
हामीलाई धोका भयो काजी, यो पण्डितले गर्दा हाम्रो नाम माटोमा मिलायो।
भोलि न्याय मिलेछ गाउँको अदालतमा।
तपाईँहरू नआत्तिनुहोस्, सत्य आएपछि सबै घाउहरू पुरिन्छ।
हामी 40 वर्षदेखि यही परम्परामा बाँचेका छौँ।
धर्म र परम्परा हाम्रो जीवन हो काजी साहब।
पण्डितको गल्तीले हामी सबैको विश्वास तोडिएको छ काई साहब। पण्डितलाई सजाय मात्र होइन, यो गाउँबाटै निकाल्नुपर्छ काई साहब। उसले गरेको गल्ती त्यति सानो होइन।
यदि पण्डितले गरेको गल्तीको प्रमाण छ भने त्यसले सजाय पाइहाल्छ नि। तपाईँहरू अहिले जान सक्नुहुन्छ।
हस् काई।
खुब गर्वको साथ भन्नुहुन्थ्यो त, पण्डित त हाम्रो गाउँको मान सम्मान इज्जत हो भनेर। आज आएर त्यो पण्डितले दुष्ट काम गर्यो, दुष्ट।
हो, मैले पनि सुने। अब पण्डितले जेसुकै गल्ती काम गरेको भए पनि उसले सजाय पाउनै पर्छ।
पण्डितले ठुलै गल्ती गरेको छ। अब हामीले यी सारा गाउँलेको अगाडि कसरी मुख देखाउने?
अहिले हामीले धैर्य राख्नुपर्छ। सबै गाउँलेलाई भेटौँ अनि सरिताको मुखबाट सबै सुन्नुपर्छ।
खुब पण्डित पण्डित भनेर हिँड्नुहुन्थ्यो नि, आज त्यसले गर्दाखेरि हाम्रो नाम सङ्कटमा पारेको छ।
हामीले आफ्नो जिम्मेवारी पुरा गर्नै पर्छ। डरले हामीलाई रोक्न सक्दैन। पण्डितले गल्ती मानोस् या नमानोस्, तर न्याय चाहिँ देखिनुपर्छ।
मलाई आशा छ पक्कै पनि यी गाउँलेले हाम्रो कुरा बुझ्नेछन् भनेर, तर यो कुराले हाम्रो मनमा पनि चोट पुगेको छ, चोट।
म बुझ्छु, अब ढिला गर्नु हुँदैन। घटना सबै स्पष्ट हुनुपर्छ, अन्याय देखिनुपर्छ। पहिला हामी सत्यतालाई ध्यान दिउँ। यदि पण्डित दोषी प्रमाणित भयो भने त्यसले कठोर सजाय पाउँछ।
हो, हाम्रो घरको मात्रै नभएर सारा गाउँलेको इज्जत बचाउनु पर्छ, बुझ्नुभयो काजी? काजी, म पनि चाहन्छु सबै कुरा ठिक होस् भनेर, तर मेरो मन डरले भरिएको छ। तर हामी सावधान चाहिँ रहनुपर्छ।
पण्डितले जति दबाब दिए पनि हामी डराउनु हुँदैन। यो गाउँको सम्मान हाम्रो हातमा।
हो काजी, म तपाईँको साथमा छु, तर यो घटनाको सत्य तथ्य पत्ता लगाउनै पर्छ। तर काजी, म मनभित्र त डराउँछु, तर बाहिर साहस देखाउँछु, अनि मात्र सफल भइन्छ।
काजी, आज मेरो मन भारी भएको छ। यी गाउँलेको आँखामा हाम्रो परिवारको इज्जत धुल्लोमा छ।
हो, म पनि आज रातभरि निदाउन सक्दिनँ।
मैले त कहिले पनि सोचेको थिइनँ त्यो पण्डितले यतिसम्मको नीच काम गर्छ भनेर। त्यो त अपराधी रहेछ।
सत्य बाहिर ल्याउनै पर्छ। गाउँलेले न्याय पाउनेछन्। बस अहिले हामीले धैर्य राख्नुपर्छ।
आज मेरो मन अशान्त छ। खै अब त म आँसु पनि रोक्न सक्दिनँ होला।
आँसु झार्नु पर्दैन, आफ्नो मनलाई बलियो बनाऊ। हामी एक अर्कासँगै छौँ।
यो कस्तो खालको जीवन हो जहाँ आफ्नो परिवारको इज्जत बचाउनको लागि यतिसम्म सङ्घर्ष गर्नुपर्छ? काजी,
सङ्घर्ष भनेको हाम्रो शक्ति हो। हामी डराउनु हुँदैन। सत्य हाम्रै पक्षमा छ।
म कति हिम्मत राखौँ, अब त मलाई दिक्क लागिसक्यो।
म डरलाई हिम्मतमा बदल्छु। हामीले सामना गर्नै पर्छ, केवल सत्य र न्यायको लागि।
होइन, यो कस्तो न्याय हो? गल्ती पण्डितले गर्ने, पीडा हामीले भोग्ने। मैले त अलिक कुरा बुझिनँ नि। पण्डित पण्डित भनेर हिँड्नुहुन्छ कि अब के गर्नुहुन्छ?
हामीले सँगसँगै डर पार गर्नेछौँ। मेरो हात सधैँ तिम्रो हातसँगै हुनेछ।
ठिक छ काजी, आजको रात जसो तसो पार गरौँ। भोलि हामीले न्याय पाउनेछौँ भन्ने ठुलो आश छ मलाई।
ल पण्डित, त्यो गल्तीको सजाय म तिमीलाई के देऊ?
एउटा नारीमाथि हातपात गर्नेलाई के सजाय दिनुपर्छ? जुत्ताको माला र कालो मोसो दल्नुपर्छ यो पण्डितलाई, हो कि होइन गाउँलेहरू?
हो,
जा देवी, भित्र गएर जुत्ताको माला र कालो मोसो लिएर आइज। आज यो पण्डितलाई सब गाउँलेको सामुन्ने जुत्ता माला र कालो मोसो दल्नुपर्छ।
काजी साहब, मबाट यो गल्ती भएको छैन, म त्यस्तो गल्ती गर्नै सक्दिनँ। सक्नुहुन्छ भने मलाई बचाउनुहोस्, म माथि झुटा आरोप लागेको हो काजी साहब।
के अरे, अगाडि बसेर कालो मोसो दल्दे पण्डितलाई।